मन्त्रालयहरू, हाम्रा जनप्रतिनिधिका घरहरू डढाउने, हाम्रो नेताहरू घर डढाउनेहरूको बीच र हामी यो बनाउनेहरूको बिचको आज निर्वाचन हुँदैछ। यो कुरो सत्य हो। त्यसैले आज हिजो यो मुलुकलाई खरानी बनाउनेहरूलाई हामीले साइजमा ल्याउने हो, उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने आज मान्यता हाम्रो हो भने फेरि पनि हामी मिलेर चुनावमा जाने विकल्प छैन। हामी दलहरूभित्र होलान्, तिता मिठा कुराहरू होलान्, मन नपरेका कुराहरू होलान्, चित्त नबुझ्ने कुराहरू होलान्, हाम्रो सैद्धान्तिक मतभेदहरू विभेदहरू होलान्, तर पनि नेपालको इतिहासमा त हामीले एउटा साबित गरेका छौँ नि, देखाएका छौँ नि त। त्यो कुरा त जनताले पनि स्वीकारेको छ नि त। हामी सैद्धान्तिक मतभेद जता जे भए पनि हामी मिलेर देशको निमित्त, एउटा देशको सुशासनको निमित्त, संविधान निर्माणको निमित्त, जनताको अधिकारको निमित्त, देशको समृद्धि र विकासको निमित्त आखिर हामी त सिद्धान्त जता जे भए पनि उभिएर एक ठाउँ बसेर सरकारमा मिलेर पनि गठबन्धन गरेर पनि हामी त अगाडि बढेका छौँ नि।